पर्वतका द्वन्द्व पीडितको नाममा फाइदा गैर पीडितहरूले लिएको गुनासो गरेका छन्। द्वन्द्व पीडित राष्ट्रिय महिला सञ्जालले गरेको छलफलमा सहभागीहरूले वास्तविक पीडितहरू भने समस्यामा रहेको बताएका हुन्।
समयपछि दण्ड पीडित, यातना पीडित लगायत।
शान्ति समितिका संयोजकको नजिकका आफन्तको मात्रै नाम सिफारिस गरिएको, परिचय पत्रबाट वञ्चित गरिएको गुनासो पीडितको छ।
महिला शान्ति समितिका
विपक्षका साथीहरूले सरकार पक्षका चाहिँ मान्छेहरूले ढाँटेर कार्डसम्म लिएका छन्। तपाईँ हाम्रो एउटा पनि कार्ड छैन। हामीलाई त्यो कार्ड बनाउने बेलामा पनि जानकारी गराइए। नेतृत्वदायीले आफ्ना मान्छेलाई थोरै विद्रोही पक्षबाट डराइएर जिल्लातिर भाग्नेहरूले कार्ड बनाइएको छ हाम्रै पर्वतमा।
र यिनै यो पट्टि यो जुन द्वन्द्व पीडितको जुन घाउ र जुन मलम लगाउने विभिन्न सङ्घ संस्थाप्रति पनि म आभार प्रकट गर्न चाहन्छु। तर जति पनि यो देशमा राज्य सञ्चालन हुने क्रममा विभिन्न पार्टीको अगुवाईमा सरकार गठन हुन्छ, एउटा पार्टीले एउटा चाहिँ कार्यक्रम ल्याउँछ, अर्को पार्टीले त्यसलाई भत्काउने काम गर्छ। यो जुन अभियान नै जस्तो रह्यो नेपालमा, यो कहिलेसम्म हुन सक्ला?
धन्यवाद।
कार्यक्रममा सहभागी जनप्रतिनिधिहरूले समेत वास्तविक
हामी।
गरिरहेका छौँ र मैले धेरै टाइम चाहिँ लिन चाहन्न।
द्वन्द्व पीडितको उपस्थिति नगराई कार्यक्रमको आयोजना गरिएको भन्दै असन्तुष्टि जनाएका छन्।
सूचना कहाँसम्म पुग्यो र उहाँहरू किन आउनु भएन, पुगेर पनि किन आउनु भएन, अब उहाँहरूले नै यसको उत्तर दिनुहुनेछ।
र अर्को कुरा, हाम्रो फलेवासमा पनि 8-9 जना शहीदहरू हुनुहुन्छ, बेपत्ता त्यस्तै हुनुहुन्छ र द्वन्द्व पीडितहरू पनि त्यस्तै हुनुहुन्छ जस्तो मलाई लाग्छ। एक दुईजना मात्रै देखेँ र पर्वत जिल्लाका सबैजना यहाँ द्वन्द्व पीडितहरू, घाइते अपाङ्गहरू सहित परिवारहरू उपस्थित हुनुभएको छ कि छैन, सबैलाई खबर हो कि होइन, यो पनि मलाई त्यति अवगत भएन जस्तो मलाई लाग्यो।
यो खुट्को चाहिँ हुन सक्छ, किनभने सरकारले चाह्यो भने 18-20 द्वन्द्वबाट पीडित भएका महिला बालबालिका भनेर लिएर आएको छ, जुन संयुक्त राष्ट्रसङ्घको प्रस्ताव नम्बर भन्दा यो संरचना।
सशस्त्र द्वन्द्वको बेला पर्वतबाट 2 जना बेपत्ता भएका थिए भने सुरक्षाकर्मी सहित सर्वसाधारण गरी 84 जनाको ज्यान गएको थियो। द्वन्द्वकै क्रममा विभिन्न कारणले 22 घर परिवारका 84 जना सदस्यहरू विस्थापित भएका थिए।